ल हे भगवान, हे भगवान, माछा।
चाहिँ मुर्गानको चाहिँ मूर्ति हो होइन।
मुर्गानको मूर्ति चाहिँ जामै साथीहरू, त्यहाँ ढोडेलभित्र के के छ। अब चाहिँ यहाँभित्र छिर्दैछौँ हामी। ल हे भगवान, आइसकेको छौँ यो पहाडको बिचमा, सेन्टरमा आइसकेको छौँ। हे भगवान, कहाँ यो दाइ यो माछा, हे प्रभु प्रभु, माछा हो कि औँसा हो यो? न न न न न, हे भगवान, हे दाइ के गरेको यस्तो यस्तो खतरा खतरा ठाउँमा आइयो। ल हेरौँ त, मलेसिया भन्दा बित्तिकै ऊ त्यो ट्विन्स टावरको फोटो आउँछ कि होइन त? ल साथीहरू आम्मामामामा है। अनि अब एकतालि यतापट्टि हेर्नु त, केएलसिसी ट्विन्स टावर है साथीभाइ, ट्विन्स टावरहरू आम्मो। Hello, welcome back my new vlog everyone. सबैजनाले भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्नु होला। अनि मेरो नाम चाहिँ दानियल, म चाहिँ आरसी दानियल भ्लग मेरो पेज छ। सबैजनाले लाइक सेयर कमेन्ट गर्न नछुटाउनु होला, सब्सक्राइब पनि गर्न नछुटाउनु होला। र आज चाहिँ छौँ हामी यो मलेसियाको, ल यतापट्टि हेर्नु त, चुचे चुचे बिल्डिङ, यतापट्टि यस्तो खतरा घरहरू देखिरहेको छ। अनि आजको अगाडिको क्लिप हेरेर थाहा पाइसक्नु भयो होला, आज चाहिँ यस्तो बवाल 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 हुनेवाला छ है। अनि यता हाम्रो दाइ कुन ठाउँ छौँ हामी भनिदिनु त।
नमस्ते, अहिले चाहिँ हामी छौँ पुचुङको आइओआई मलको छेउमा र आज चाहिँ भाइ लगायत म प्लस हाम्रो दाईहरू चाहिँ हामी चाहिँ भाइलाई लिएर जानेछौँ बातु केभ र त्यसपछि रहनेछ केएलसिसी। र हेरौँ आजको के कस्तो हुन्छ दिनहरू हेरौँ र एकछिनपछि हामी अभियसली भिडियोमा आउने नै गर्छौँ। हस् त, हेर्दै हेर्दै गर्नुहोला, भाइलाई सपोर्ट गर्दै गर्नुहोला। हस् त, अहिले धन्यवाद।
अनि दाइ यो अस्ति अघि भन्नुभएको थियो त, हाम्रो त्यो बातुकी मन्दिर भनेको चाहिँ नेपालको पशुपतिनाथ मन्दिर जस्तो हो।
यस, डेफिनेटली हाम्रो यताको केएलसिसी प्लस बातु केभ भन्ने चाहिँ एउटा हिन्दूको ठुलो मन्दिर पनि हो र जहाँ चाहिँ हरेक हिन्दुजमको मान्छेहरू चाहिँ गएर त्यहाँ चाहिँ पूजाआजा गर्ने र प्लस केही आफ्नो मनका कुराहरू माग्ने चिज लगायत अन्य कुराहरू चाहिँ त्यहाँ चाहिँ हुने गर्दछन्। र आज गएर त्यहाँ हामी हेर्नेछौँ हिन्दुजमको के के स्पेसियालिटी छ र त्यहाँ गएर हामी एक्सप्लोर गर्ने नै छौँ। धन्यवाद।
हस्, ल हाम्रो दाइले भनिदिइसक्नु भएको छ। अनि यहाँनिर मात्रै भनेर पनि होइन, अब चाहिँ अगाडि लागिहालौँ, ढिला नगरी अगाडि कुरा गर्दै जाऊँ है त। ल एभ्री वान, केएलसिसीको नजारा, हे भगवान्, मलेसियाको बिहान बिहान है, जता हेरे सेतै सेतो, जता हेरे सेतै सेतो। ल दाइले यहाँनिर बाइक स्टार्ट गर्न लाउनु भएको छ। अब चाहिँ फेरि हेरिहालौँ यता बाइकमा चढेर सर यताउता पनि हेरौँ ल। पूर्व त यता मासतिर रहेछ है दाइ, यताबाट घाम लागिरहेको, यता पूर्व, यता पूर्व, यता पश्चिम, हाम्रो नेपाल चाहिँ यतातिर रहेछ, यतातिर, यता साइडतिर रहेछ। कहिले होला नेपालतिर। अनि एभ्री वान, धेरैजनाको एउटा कोही ऊ रहेको छ है, साइकल यात्रा खै यताउता भन्नुभएको थियो, त्यसको बारेमा पनि म एकछिन भन्नेछु, किनकि एकदमै प्रब्लम छ क्या। एकछिन म हजुरहरूलाई बाटोमै देखाउँछु है कस्तो खालको बाटो हुन्छ यता, किन साइकल यात्रा गर्न गाह्रो हुन्छ भनेर म एकतालि भन्छु। अनि I hope सबैजना बुझिदिनुहुन्छ होला। अनि मलेसियामा चाहिँ नेपालीहरूले देखाउनु भएको माया हो है, मलाई मप्रति देखाउनु भएको माया, सद्भाव, सम्मान हो के, त्यही भएर पनि मैले नाइ पनि भन्न सकिनँ। अनि ठिकै छ, एकदम समस्या छ, गाह्रो छ, अलिकति छोइयो भने एकदमै गाह्रो हुनेवाला छ यहाँनिर, बङलङ्गै गोरु सुताइ हुनेवाला छ। न त्यहाँनिर गएर कोही उठाउने हुने रहेछ, कोहीले छोएर केही एक्सिडेन्ट भयो भने त्यो कोही मान्छेले छुन मिल्ने रहेनछ, त्यो मान्छेलाई छोयो भने त खतरा हुने रहेछ। त्यस्तो रहेछ हेर साथीभाइहरू, डरलाग्दो रहेछ मलेसियाको यसो बुझ्दा त। अनि त्यही नै हो। ल अब चाहिँ चट्ट भ्यू देखाउँदै जानेछु तपाईँहरूलाई, त्यो मिलेन क्या। ल चट्ट लगाएर हाम्रो दाइसँग राइट मेट्रो हिँडेको नि त त्यहाँ जाने। तर यहाँको कलरहरू पनि सबै घरहरूमा सेतो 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 सेतो, अलगै कलर देखिन कि हाम्रो।
अनि सरकारी पनि भएर हो नि त राजा, प्रायः जस्तो यहाँको घरहरू चाहिँ प्रायः सब सरकारको आफ्नै निजी डिजाइनको हिसाबमा चाहिँ बनाएका हुन्छन् क्या।
के त सरकारी?
किनभने सबै अब लोन सिस्टमको हुन्छ। जो व्यक्ति यहाँ बस्छन् त्यो चाहिँ गभर्मेन्टको अथोरिटी बिना मात्रै बस्न पाइन्छ। त्यो भएको कारणले घरहरू चाहिँ सबै रेन्टमै हुन्छ, प्रायः व्यक्तिगत कसैको पनि हुँदैन प्रायः जसो।
ए त्यस्तो हो। अनि यतापट्टि हेरौँ त, उहु आम्मा घर हेरौँ त साथीहरू।
A few moments later.
ल एभ्री वान, अहिले चाहिँ हामी दाईको रुममा आएर पनि अब चाहिँ निस्किन छौँ हामी तिनजना। यता हाम्रो दाई अनि यता हाम्रो दाई अनि भित्र सन्दीप दाई पनि हुनुहुन्छ। तपाईँहरू बस्नु न अगाडि हामी हो। ल अब चाहिँ हामी जाँदैछौँ हाम्रो दाईले भनेको मन्दिरमा होइन।
रेडी। हजुर,
हाम्रो तिनजना दाईहरू हुनुहुन्छ अनि म। अनि कति टाइम लाग्ला त यहाँबाट जानु त्यहाँ?
यहाँ 1 घन्टा लाग्छ होला।
1 घन्टा।
त्यस्तै राखौँ होइन, लाग्छ होला त्यस्तै।
ल एभ्री वान, साइड साइडको मलेसियाको नजारा हेरौँ त। आज हाम्रो दाईहरूले कहाँ घुमाउँदै हुनुहुन्छ?
बातुकी
बातुकी, बातुकी केएलसिसी।
र केएलसिसी
ल ल एभ्री वान, जे होस् मलेसियाको हाइवे हेर्नु, बाटो कस्तो छ हेर्नु, कतिवटा बाटो। यहाँनिर गुगल म्यापलाई पनि कन्फ्युज हुनेवाला छ कि बाटो त, हे भगवान्। ल एभ्री वान, अब चाहिँ हामी आइसकेको छौँ है मन्दिरमा, टेम्पलमा, हिन्दू टेम्पलमा भन त।
बातुकी
बातुकी भन्ने ठाउँमा आउँदैछौँ। अरू कुरा चाहिँ एकछिनपछि हामीले झरिसकेपछि हाम्रो दाइले भन्नुहुन्छ।
A few moments later.
साथीहरू अहिले चाहिँ हामी आइसकेको छौँ यहाँनिर मन्दिरको नजिक। अनि ठ्याक्कै यहाँनिर चाहिँ हाम्रो जय हनुमान ज्ञान गुण सागर हाम्रो हनुमानजीको फोटो मूर्ति देखिन्छ। अलि अगाडिपट्टि देखाऊँ है त। बढी जस्तो यहाँ चाहिँ इन्डियाको मान्छेहरू पनि देखिने रहेछन् है। हुन त सबै ठाउँहरूको मान्छेहरू देखिनु हुने रहेछ। पहिला यतापट्टि हेरौँ है त। हेलो साथीहरू, हनुमानको साथीहरू यहाँनिर हेरौँ त। हे भगवान्, ल कहाँ ल्याउनु भयो आज हाम्रो दाइहरूले? माछा हेर्न तल माछा, ए भगवान् माछा दाइ माछा। ल हे भगवान्, कत्रो मानको त माछा त्यहाँनिर। ए ल, मैले त जिन्दगानी पहिलो ताल देखेकै साथीभाइ त्यत्रो माछा चाहिँ। ए भगवान् भगवान्, माछाहरू। अनि यतापट्टि हेरौँ त के साह्रो अर्ग्यानिक ठाउँ हो। त्यहाँनिर कत्रो मानको गौतम उसको छ है, हनुमान अनि पहाडहरू हेर्नु न, त्यहाँबाट पुरै पानी आउने रहेछ कि, एकदम अर्ग्यानिक ठाउँ। अघि यहाँ ठुलो माछा देखिएको थियो कि, यस्तो ठाउँ है साथीहरू। ल हुन्छ ल, जे होस् हाम्रो दाइले यस्तो खतरा ठाउँहरूमा ल्याउनु भएको रहेछ बडुमै त। ल यहाँ चाहिँ परेवा पशुपतिनाथ माछ देखिने रहेछ त। आइज ल ल अलि यतापट्टि जाऊँ, यहाँनिर मान्छेहरू हेर्नु त, हे भगवान्, यस्तो खतरा ठाउँ है, नसकिने साथीभाइ नसकिने। खै त दाइहरू, ए यहाँ ल यतापट्टि आउनु। तर यसो विचार गर्दा चाहिँ मलेसियामा हेर्दा सबै धर्महरूको रेस्पेक्ट गर्ने क्या है, यो मुस्लिम हिन्दू क्रिस्चियन यस्तो उस्तो नभन्ने के। अब यहाँनिर हिन्दू टेम्पललाई पनि रेस्पेक्ट गरिरहन्, यहाँनिर सबै मुस्लिम होइन चाइनिजहरू हिन्दूहरू सबै आइरहन्। यस्तो हो नि त,
यहाँबाट देखाउनु
जे पनि कन्ट्रोभर्सी कन्ट्रोभर्सी, गाह्रो छ गाह्रो। ल हे भगवान् हे भगवान् ठाउँ। ल यो ठाउँ हेरौँ त, मेन यो ठाउँ।
ल राजा, ल यो चाहिँ मुर्गानको चाहिँ मूर्ति हो होइन,
आम्मा ल मुर्गानको मूर्ति। हजुर
हिन्दूको धार्मिक स्थल पनि हो नि त। त्यो भएको कारणले यहाँ चाहिँ सधैँ मान्छेहरू चाहिँ भिडभाड पनि हुन्छन्, पर्यटन क्षेत्र भएको कारणले पनि अलिक प्रख्यात नै छ मलेसियाको चाहिँ होइन।
ओके,
यो चाहिँ एक्सप्लोर पनि गर्न सक्नुहुन्छ।
अब हामी जाऊँ होइन त्यहाँ माथि।
लगायत माथि पनि जान्छौँ हामी।
ल हस् हुन्छ दादा। ल अब चाहिँ जामै साथीहरू, त्यहाँ ढोडेलभित्र के के छ आमा। ल हे भगवान्, मान्छेहरू हेर्नु त, मान्छेहरू नसकिने। जे होस् यस्तो अनौठो ठाउँमा आइएछ है साथीहरू, हराइने हो कि। ल बढौँ बिस्तारै अगाडि बढौँ बढौँ साथीहरू, के हो यस्तो? हे भगवान् हे भगवान्, सायद एउटा औँला बराबर पनि हामी एउटा मान्छे होला कि यति ठुलो मूर्ति। ल यो के खतरा तरिकाले बनाएको होला। टिकट लाग्छ कि नै त यहाँ? लाग्दैन? ए होइन, सोधेँ कि टिकट लाग्छ कि भनेर।
सँगै बस्ने विचार चाहिँ थियो, तर अब
हजुर
तर
मौका मिल्ने तपाईँ भाइले यताउता होइन त्यस्तै।
दादा, ल ठिक छ
ल एउटा फोटो
साथीहरूले
ठिक छ।
हानिदिउँ ल,
ल साथीहरू यहाँ नेपाली दाईहरू है,
एउटा फोटो हानिदिउँ ल। ल ल ल,
एउटा सेल्फी पनि हानिदिन्छु ल म।
एउटा हानिदिनुपर्छ।
उहाँ चाहिँ को हुनुहुन्छ?
मेरो बोस मालिक हजुर मालिक हजुर।
ए बस, ओके।
हामीसँग खाना खान जाने
हामी खाना खान जान्छु।
नै हामीले टन्नै खाना खाएर आएको छौँ। ऊ उहाँ दाईहरूसँग बस्दै तिनजना छौँ हामी, ठिकै छ ल।
टन्नै खाना हुनुहुन्छ? सेल्फी साथी बस्नु तपाईँ
बोले बस एकछिन।
भन्नुभएको छ। ल नेपाली दाईहरूसँगको रमाइलो।
एउटा फोटो खिच्नु ल। 1 2 3। एउटा यो पनि निस्केको बनाऊँ न
ल ल
ल ल ल
एउटा।
ल हुन्छ ल। ल है त रमाइलो दाईहरूसँग। हुन्छ हुन्छ
बसौँ,
के छ त आफ्नो
ठिकै छ हजुर।
बाटो त्यही हो होइन, ठिक छ।
ल
Dia satu orang naik basikal.
साथीहरू
ओके।
Ini satu orang. Tak tahu dia simpan kawan punya rumah.
ल है त दाईहरूले यता कुर्नु भएको छ।
Sekarang mungkin dia duduk di orang punya rumah.
सब
दाइ थाइल्यान्डमा कति दिन बस्नुभयो?
थाइल्यान्डमा 1 महिना 9 दिन बसेँ क्या दाइ।
Dia satu bulan duduk rumah.
यहाँ आएको दिन त टन्नै दिन भएन र?
आज 10 दिन भयो क्या ट्याक्कै।
10 दिन भयो।
हजुर
Ini dia.
10 दिन भयो। ओके आएको न। ओके सर। ल हाम्रो बस सरसँगै हाम्रो दाईहरूको बस दाईहरूसँग। ल ल यहाँनिर चाहिँ ठ्याक्क हाम्रो दाईहरू अनि हाम्रो बस अनि हाम्रो नेपाली दाईहरूसँग कुराकानी हुँदैछ।
Lain negeri ada tapi
ल
एकछिन मलाई फलो गर्नु न, एकैछिन आउनु त जाऊ।
ओके। ल
एकैछिन आइहाल्छु ल, यहाँबाट आइहाल्छु ल।
दाइ केही खानेकुरा गर्नु लाग्यो?
होइन
नखाने है टन्नै दादा। ल बातु क्याब भन्ने ठाउँ है, बातु क्याब। ल दाइले चाहिँ यहाँनिर चिनो ल चस्मा छ मसँग दुईवटा है, नकिनौँ दाइ, ठिक छ, हुन्छ हुन्छ ठिक छ। अब ल हार दाइले चाहिँ चिनोको लागि यहाँ।
ठिक छ, हुन्छ दादा, हुन्छ, ठिक छ, ठिक छ, हुन्छ। धेरै पनि छैन सामान राख्ने, ठिक छ। ल बिचरा मेरो प्यारो दाई, के भन्नु साथीहरू, नेपाली दाजुभाइहरू भेट्यो भने त अब माया लाग्छ हाम्रो नेपाली दाईहरूले गरेको व्यवहार सम्मान देखेर है। ल ठिकै छ मेरो दाई, I love you video हेर्नु भयो भने। ल ल ल, त्यहाँबाट चट्ट देखेको छ ठाउँहरू, जे होस् खुसी लाग्ने यत्रो भिडमा पनि नेपाली दाई भएर।
आउने यो टी सर्ट लगाउनु।
ल ठिकै छ, अहिले यही लगाऊँ दादा, Bye bye.
एकछिन यहाँ छ, चेन्ज गर्ने ठाउँ।
Okay ल ल एभ्रिवान, एकदम खुसी लाग्यो यहाँ दाईहरू, नेपाली दाईहरू भेटेर। अब चाहिँ लागौँ है त यस पर्यटन स्थलको भित्र के के छ, कस्तो छ, सबै देखाउने कोसिस गर्नेछु सबैजनालाई है त। ल एभ्रिवान, अब चाहिँ यहाँबाट हामी छिरौँ है। के के कस्तो हुन्छ, अबि डर लाग्ने ठाउँ त नि। टिकट लाग्ने कि नलाग्ने हो? सायद टिकट लाग्दैन होला, टिकट लाग्दैन है, लाग्दैन। ए फ्री रहेछ, ल फ्री रहेछ टिकट। ए आमा हो, 1 2 3 4, यस्तो उकालो छ नि कुरै छोडिदिउँ न साथीभाइहरू। ल जाँदैछौँ है हामी ऊ त्यहाँ माथि। ए भगवान्, के गर्छ बाजेले, बाँदरहरू पनि बाजे जस्तो छ कि यहाँ त। ल अब चाहिँ जाऊँ है त। ए यिनीहरूलाई खानेकुरा दिनुपर्ने, बाजे है बाजे। खै दाइ त उहाँ माथि पुगिसक्नु भएको रहेछ त। ल साथीहरू के हो, माथि पुग्न गाह्रो होला जस्तो छ त, किन हो? ल के साह्रो अर्ग्यानिक ठाउँ हेर्नु न हाम्रो गाउँतिर जस्तो कि। ए आयो आयो आयो, ए आयो दाइ आयो। तर बाँदरहरूले त्यस्तो अट्याक केही गर्ने रहेनछ यहाँनिर। ल ठाउँहरू हेरौँ त के साह्रो अर्ग्यानिक छ। ओम नमः शिवाय भन्ने जस्तो देखियो। ए कहाँ ल्याउनु भयो दाइहरूले यस्तो ठाउँमा? गाह्रो गाह्रो गाह्रो। त गइहालौँ ढिलो नगरी। ओके दाइ फेरि समाजसेवी हो नि त हानु। ल बाँदरहरू, बाँदर बिचरा रेडबुल दिनुभएछ कसले खान नजानेर। ल माया लाग्दछ है, भर्खर बच्चा जन्मेको बच्चा रहेछ। ल सही हो, अलि माथि हाइटमा आइसक्यौँ है, अहिले चाहिँ अलि माथि हाइटमा आइसक्यौँ। अब चाहिँ ऊ त्यहाँनिर जानु छ, अब लगभग आइसक्यो। चमेराहरू ओभर उडिरहेको है साथीभाइहरू। ए हे भगवान्, झगडा गर्छ क्या यिनीहरू, के गर्छ है काले?
दादा यहाँ रहेछ हेर्नु,
ओ my God, ल दाइहरूले के ठाउँ ल्याइदिनु भयो भने यस्तो। ल साथीहरू, हे भगवान्, केही भन्न सकिन्छ त यहाँनिर? हजुर अझै ए
यहाँबाट उतापट्टि पनि छ अझै, उता भन्नाले पनि हल्का केभहरू अझै छन् 3-4वटा जाँदै।
हजुर, के भनेको गुफा होइन?
अझ गुफाभित्र जे होस् मूर्ति सुर्ती हल्का म्युजियम टाइपको यसरी चाहिँ राखिएको छ। त्यहाँ गएर चाहिँ हामी घुम्ने गर्छौँ।
हुन्छ, यतापट्टि जाने बाटो यता पनि जाने रहेछ है।
यहाँ चाहिँ यो यहाँ पहिला थियो, अहिले चाहिँ बन्द छ।
डेन्जर भइसक्यो क्या, पानी बग्ने।
पहिला यो भित्र चाहिँ गुफा नै हो होइन, हुनु चाहिँ यहाँ चाहिँ बन्द गरेको छ अहिले।
हजुर
अनि उतापट्टि चाहिँ छन् चाहिँ माथि चाहिँ जाउँ पहिला।
माथि जाऊँ पहिला। ल जाऊँ जाऊँ। ल त एभ्रिवान लागिहालौँ है ढिला नगरी। वेट, चमेराहरू के चराहरू उडिरहेको के आइको। ए दाइले त समातिदिनुहुन्छ त। ए तर त्यस्तो अट्याक भन्ने त्यस्तो केही गर्ने रहेनछ यहाँको बाँदरहरूले।
पार्नु भएन कि
ल मान्छेहरूको भिडभाड। ल ल बढौँ है त, अब आइसक्यौँ नजिकै। ल अब चाहिँ यहाँभित्र छिर्दैछौँ हामी। ल let's everyone, यहाँभित्र के के देख्न पाइन्छ है त। ओम नमः शिवाय जस्तो देखिने है। ल लागौँ भित्र। ल ए भगवान्, दाइ त्यो माथिबाट फुट्न त फुट्दैन ढुङ्गाहरू।
पर्छ।
ल हे भगवान। ल साथीहरू, यो चाहिँ एकदमै नेचुरल हो अरे है, कोहीले बनाएको पनि होइन, बनावट पनि होइन, आफै बनेको। हे भगवान, मन्दिर हेर्नु त, यो पुरै त्यस्तै छ कि ठाउँहरू। ल ल, कहाँ ल्याउनु भयो त आरसी दानीहरूलाई? ल साथीभाइहरू, यतापट्टि हेर्नु त, यो तलबाट कत्रो पहाड देखेको थियो, तर यहाँ पहाड बिचमा आइसकेपछि के देखिरहेको छ? आकाश। हे प्रभु, हे प्रभु, हे प्रभु, हे भगवान, नसकिने। कसैलाई केही भन्नु छ त अब? कसैलाई केही भन्नु छ त साथीहरू यहाँ यसको बारेमा? Oh my God. ल माथि हेर न, सबभन्दा त त्यो माथिको कुरा खतरा लाग्यो कि। ल टाइम अलि धेरै रहेनछ दाइहरूलाई।
के हो यो? घुमिरहेको हो कि यो खुट्टा मात्रै, एउटै मात्रै खुट्टा रहेछ क्या हौ,
एउटा खुट्टा के हो यस्तो?
एउटै मात्रै रहेछ
खै त सन्दीप दाई?
अगाडि।
ए अगाडि गइसक्नु भयो। ल साथीहरू, अहिले चाहिँ हामी आइसकेको छौँ यो पहाडको बिचमा, सेन्टरमा आइसकेको छौँ। अनि सेन्टरमा चाहिँ ल यहाँनिर देख्न सक्नुहुन्छ, हे भगवान्, हे भगवान्, हे भगवान्, त्यहाँ माथि एउटा पानी चुहिरहेको छ, त्यहाँनिर त्यो घाँसै देखिरहेको छ कि। त्यहाँ बाहिरबाट कति ठुलो पहाड देखिएको थियो है, तर यहाँभित्र आइसकेपछि त केही पनि छैन कि, पुरै भित्र खोक्रै खोक्रो। मान्छे रल्लै परेर हेरिरहन्, मलाई पनि हेरिरहन्, यो डाँडा काँडाहरूलाई पनि हेरिरहन्। अब अनएक्सपेक्टेड, सायद जिन्दगानीमा पनि सोचेको थिएन। अनि मैले त्यो थाइल्यान्डमा देखाएको त यति साह्रो त थिएन, तर यो ठाउँ त बाब्रे, मलेसियाको यो क्याबेज त गुफा त औडा कि औडा औडा लाग्ने। तर त्यही तरिकाले सजाउनु पनि भएको छ यहाँ सेवा सुविधाहरू। अलि माथिपट्टि जाऊँ। ल के हो यस्तो नसोचिने कुरा है। ल हेरौँ न माथिबाट चट्ट तलसम्म सकियो। अब चाहिँ अलि यता माथिपट्टि जाऊँ है, त्यता के के छ त्यता पनि देखाउने कोसिस गर्नेछु। ल यसरी यहाँ बिचमा, तर जे होस् तामिल यहाँ चाहिँ हाम्रो साउथ इन्डियाको मान्छेहरूले बनाउनु भएको कि सायद यो चाहिँ है, यो मुस्लिम कन्ट्री हो नि त मलेसिया फेरि। तर फेरि यहाँनिर यस्तो खतरनाक ठाउँमा मस्जिद छैन कि यहाँनिर, अनि हिन्दू टेम्पल छ। जे होस् एउटा कुराले पनि खुसी पनि लाग्ने। सो बढौँ है त छिटो छिटो अगाडि। ल भिडियो स्किप नगरेर हेर्नु होला, सुरुदेखि लास्टसम्म भिडियो एकदमै खतरनाक छ है त। अब चाहिँ यो एउटा गुफा त थियो थियो, अब अर्को गुफामा छिर्यौँ है त हामी। यहाँबाट इन्ट्री भइयो। कता हो त? यही लास्ट हो कि अरू पनि छ त?
यो चाहिँ तपाईँको स्टार्टिङ स्टेयरबाट चाहिँ लास्ट स्टेयर जो चाहिँ यहाँसम्म भन्छौँ, यो चाहिँ तलदेखिको यहाँसम्म कि।
ए ए
त्यसपछि चाहिँ अरू भने चाहिँ तल छ, यो चाहिँ लास्ट स्टेज हो।
हजुर, ए लास्ट स्टेप है।
तल स्टेयरबाट लास्ट एट the top स्टेयरको चाहिँ यहाँ छ। यस्तै हिसाबले छ नि है।
ल साथीहरू, के हो यस्तो दुनियाँ, दुनियाँ खतरा त खतरा छ है। हजुर त्यता जाने हुन्छ, जाऊँ न।
कति भयो।
हे भगवान्, हे भगवान्, हे भगवान्, हे भगवान्, के भन्नुभयो? आमामामा। हे प्रभु, हे प्रभु, हे प्रभु, हे प्रभु, दाइ के भयो यस्तो?
यसलाई समाउनु।
अर्कै फिल हुने क्या। ल मैले अड्याएको है, मैले अड्याएको। ल थरथर हुनु पट्टै भाँच्छु ल।
ल त साथीहरू अब चाहिँ जाम तलतिर। जे होस् मैले फेरि उता युट्युबको लागि पनि बनाएँ, उता रिल्सहरू पनि बनाएँ, त्यही भएर अलि सबै तरिकाले देखाउन सकेन। सेट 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 ल बढुमै त अब। तलतिर हेर्नु न, तलतिरको भ्यू। ए भगवान् के गर्छ यसले। ल सही हो सही हो। जेस दामी लाग्यो, अनएक्सपेक्टेड थियो ठाउँ, नसोचेको। ल हेरौँ तलतिर मलेसियाको सिन कस्तो देखियो। यत्रो पहाडभित्र कस्तो ठाउँ है, आमा नसकिने। मलाई दगुर्न अब के गर्ने हो त, यहाँ लोट्छन् होला है कोही कोही त हिँड्न नसकेर। ल ए बढौँ है, थाकेर हेर्नु बसेको मान्छेहरू, चाइनिजहरू गाह्रो छ। मुरुगन मन्दिर टेम्पल, मुरुगनको मूर्ति हो कि यो चाहिँ देखिरहेको। Okay okay no problem sir. ल ल त्यही नै, अब धेरै लामो पनि होला भिडियो। अब चाहिँ तल जाऊँ, त्यसपछि चाहिँ बाँकी दाइहरूले कता कता घुमाउनुहुन्छ हेरौँला है त। Where are you from?
Taiwan.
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 Taiwan. Okay okay okay. ल साथीहरू अब चाहिँ यो बातु केभलाई पनि बाई बाई गरेर जानुपर्ने हुन्छ अगाडि। हेर्दा यस्तो पहाड छ, के पहाड हुँदो भित्र खोक्रो छ खोक्रो। ल हजुर खै त नखिलाम भयो, नखुवाउने तपाईँहरू छरिदिनु न। कति अग्लो अग्लो।
ओके ल राजा दाना खुवाउनु, म तपाईँको भिडियो गर्छु।
ठिक छ ठिक छ, मलाई हालिदिनु, म यति गर्छु। किन रहर लाग्यो तपाईँलाई फेरि, होइन त?
तपाईँलाई पनि देखाइदिनु मात्रै डर लाग्यो।
धर्म हो नि त होइन?
ल खै दिनु, यहाँ देखेको छैन।
ल नि देखियो।
ल भुवन सर। ओके ल
अलि हात आउन अलि तल गर्नु त। आऊ आऊ आऊ, मलाई चाहिँ अहिले गाउँको याद आयो, गाउँको।
भुवन सर यो दिनु त हजुर पनि खिलाउनु होला।
फेरि दिनु
ल
गाउँको।
ओ my God कति दामी।
यहाँ त मोटाउँछन् होला है यिनीहरू। हुन्छ
ल उतातिर नि दिनु होला, उतातिर।
यति तपाईँहरूले दिनुहुन्छ। भयो भयो।
ल भाइ त्यो सकाइदिनु होला, सकाइदिनु
यता भिडियो गर्नु।
हुन्छ सर। हजुर पनि फालिदिनु न।
ए भइगयो भइगयो भइगयो।
ल राजा
ल सही हो। ल साथीहरू दामी रमाइलो भयो।
ल
ल तपाईँले त केही गर्नु भएन त फेरि उतापट्टि।
उतापट्टि जाउँ न।
ल जे होस् रमाइलो भयो साथीहरू। यता दाइले हालिदिनु भयो, यता दाइले सक्यो। ल अब चाहिँ हामी एकदम अर्ग्यानिक ठाउँमा छिर्दैछौँ है, जहाँ कि अर्ग्यानिक अर्ग्यानिक अर्ग्यानिक। सही रहेछ त स्टाइल त। ल टक्क घडी है। ए भगवान् कहाँ यो दाइ यो? माछा। ए प्रभु प्रभु, माछा हो कि औँसा हो यो? माछा हो कि किरा हो यो? ए माछा, हेर्नु त यो माछाहरू। आइ ए भगवान् ए भगवान् ए भगवान्, यो त मान्छे खस्यो भने पनि कम कम पारिदिन्छ क्या मान्छेलाई पनि।
धेरै छ हौ माछा यहाँ।
अघि दाइ कत्रो मानको देखेँ कि त्यहाँ पर मैले माछाहरू।
ठुलो हुन्छ।
ए भगवान्, आहा, खान पनि मन नलाग्ने रहेछ यस्तो देख्दा त है। टिठ लाग्दो देखिने, मजाले पाल्ने जस्तो रहर लाग्ने कि साथीहरू, खान पनि अर्कै टिठ लाग्दो। ल हेरौँ त माछाहरू, सोचेको थिएँ होला यो ठाउँमा आइन्छ भनेर। विथ this side ल एकदम। ए भगवान्, ल All try all place. Yes, good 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 good. हेर्नु त आमा, यो छ रहेछ अब्बर आउने रहेछ। ए okay okay, thank you bro. No problem, no problem, thank you so much. Where are you from?
Huh?
Where are you from?
Malaysia.
Malaysia. Okay. ल ल ल साथीहरू, अब यहाँनिर देखिन्छ है अर्ग्यानिक ठाउँहरू त। ओहो, कछुवा पनि रहेछ त्यहाँ, लुक्यो।
राजा खाउँ त
साथीहरू कछुवाहरू पनि रहेछ, हेर्नु सानो सानो माछाहरू आ आ आ गर्दै बसेको कि केही खायो भने कप्पै खाने भनेर रेडी भएर बसेको बिचरा। ल अब चाहिँ हेर्नु न यहाँनिर यो पानीहरू चाहिँ यही भित्रको पहाडबाट आएको के साथीभाइहरू, के साह्रो रहर लाग्दो देखिने त नि। ल पारीबाट हामीलाई हेरेर बस्छन्, यहाँ आउन चाहिँ अलिक धेरै नै पैसा लाग्छ क्या सायद। ल त्यहाँबाट हेर्नु त पानीहरू के मजाले आहा। तर मलाई फेरि एकदम रमाइलो लाग्छ साथीहरू यो अर्ग्यानिक चिजहरू देख्यो भने। ए कछुवा त पुरै बस्यो त त्यहाँ, ऊ घरै रहेछ क्या है त, त्यही भएर खुट्टा त्यहाँ पाइटा साइटा सब बनाइदिएको रहेछ।
कछुवाको घरै
कछुवा यस्तो हुने रहेछ है, ठ्याक्कै मूर्ति जस्तो क्या है त।
हो, उनीहरूको लागि पनि घर बनाइदिएको छ।
पुरै टेक्ने छैन। तिखे माछा दाइ उतापट्टि हेर्नु त, तिखे।
ठिक भएको ठिकै माछा
ए भगवान्, आइ आइ ए ल ल यहाँनिर चाहिँ ठुलो माछा हेरौँ है साथीभाइहरू।
Oh, that one here. I can go very big.
A this, oh this death right,
Some big, some big.
त्यो मरेको माछा है दुई तिनवटा।
हो।
स्याउली बजारमा भने जस्तो भयो त माछाहरू त के हो, ताना तान भयो देखेर ला किट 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 डराउने रहेनछ यो त। ल त्यहाँनिर हेर्नु न के मजाको पानी आएछ। ल सही हो एभ्रिवान, के कस्तो लाग्यो कमेन्ट गर्नु है त। ए परेवा उड्न नसक्ने परेवा रहेछ फेरि, के हो के हो किसिम किसिम देखिने त नि। ल यहाँनिर कटहर हेरौँ त, हाम्रो गाउँमा फल्ने कटहर। आम्मो नसकिने अब। ए
म्युजियम अलिकति त्यसपछि चाहिँ हामी एक्सप्लोर गर्छौँ फेरि, त्यसपछि फेरि फेरि उतापट्टि पनि जान्छौँ हामी है त।
ए त्यही भएर छिटो गरौँ भनेको। फेरि ब्याग हुने यही बाटोबाट नै हो।
यो बाटोबाटै हो, त्यसपछि बल्ल उतापट्टि जान्छ, उतापट्टि पनि केप नै हो, उतापट्टि पनि छ।
हजुर साथीहरू, अब चाहिँ हामी दोस्रो नम्बरको क्याप गुफाभित्र जाँदैछौँ है। आउनुहोस्, यहाँभित्र के के छ देखाउने कोसिस गर्नेछौँ। ल फर्स्टमा चाहिँ यहाँनिर एउटा हात्ती देखिएको छ, दुईवटा हात्ती। अनि अब चाहिँ छिरुमभित्र के के देख्न पाइन्छ। ल यहाँ चाहिँ रामायण सीताको कि राम सीताको, तर यहाँको मूर्ति मलेसियाको मूर्तिहरू नचिनिने खालकै होइन त, अलि फरक हुन्छ कि जुङ्गा सुङ।
रामायणै पढेर आउनुपर्छ।
यो रामायणको हो कि रामको हो त यो?
सबै छ यो देखेको। त्यहीभित्र इन्क्लुड पर्छ।
राम रामायणको उ जस्तो रहेछ है।
एउटा चाहिँ यस कथावस्तुलाई चाहिँ एक्सप्लोर गरेर चाहिँ यहाँ चाहिँ एउटा म्युजियम हल जस्तो राखिदिएको क्या। त्यो भएको कारणले यहाँ चाहिँ आएर विशेषता त त्यो होइन, तर पनि जे होस् उहाँहरूको बारेमा केही वाक्य चाहिँ लेखेर चाहिँ यहाँ चाहिँ एक्सप्लोर गरेको छ।
ए हजुर ल ए यहाँ त पृथ्वी वर्ल्ड, हे भगवान्। ल ए दादा, ल ल साथीहरू, दाइहरूले त के ठाउँमा ल्याउनु भयो यतापट्टि हेरौँ त। आमामा नसकिने नसकिने। ल यहाँ माथि त यो त पुरै कलर गरेको रहेछ न चाहिँ, पुरै कलर बाई कलर। ए यो त सब। ल हेरौँ त साथीभाइहरू, लामो ल फुलबारी। ल के हो के हो ठाउँ त नसकि
भित्र पनि छ, तर भित्र चाहिँ क्यामेरा दिँदैन।
अलाउड छैन भने। ए भित्र क्यामेरा, ए हुन्छ हुन्छ।
भित्र एक्सप्लोर गरेर आउँ यसो हेर्न त।
ल साथीहरू, अहिले चाहिँ यो चिडियाखानाभित्र आएको, यहाँ सर्पहरू, यहाँ के हो के हो अलग अलग चिजहरू छन् है। ल यहाँनिर हेर्नु यो ए कछुवा। ल फर्स्ट टाइम कछुवालाई छोइयो। ए के हो यस्तो? ल यहाँनिर त के हो, त्यहाँनिर कस्तो हो त्यो कछुवा, पुच्छरवाला कछुवा क्या। सो
हजुर
यता अगाडि बढौँ है, भिडियो अलाउड रहेनछ यहाँ चाहिँ। के यस्तो टिक्का टिक्का लाइटहरू त्यताबाट रहेछ।
ए यहाँ रहेछ ऊ परभित्र।
के हो दाइ त्यो
गोरो कुन खालको है?
गोरो?
के खालको प्रजाति त्यो? यहाँ छ
यस्तो गुफा के दाइ यहाँभित्र सर्प।
हजुर
यो ढुङ्गा के हो कि यस्तो?
यहाँ त के खालको छ हौ? यत्रो छ त, कति लामो फेरि हो, यत्रो सानो त।
कस्तो
यहाँ हेर्नु नि सर्प रियल हो यो,
यो अर्कै खालको
रियल हो यिनीहरू सब सबै रियल हो यहाँको बाहिरको
रियल।
सास फेरिरह।
कति लामो लामो के हेर्नु न, सानो तर धेरै लामो के, दुईवटा रहेछ।
मलाई त बहुत घिन लाग्छ यस्तो सर्प हेर्नु त। ल हेरौँ सर्पहरू।
सेतो खाले कछुवा,
सेतो खालको कछुवा देखिसक्यो।
ए ठुलो यहाँ पनि हेर्नु ल
के हो के हो यो प्रभु, नसकिन। दाइ बर्खामा त ओभर पानी आउँछ होला त यहाँ त?
आउँदैन, हिउँदले गर्दा आउँदैन, पानी आउँछ।
आउँछ है? ए
हरियो सर्प हेर्नु।
सेतो सर्प आबी।
ल आउने
ए कालो सर्प। के छ अरे?
ठुलो कछुवा ठुलो
कहाँ? ए के यस्तो यस्तो पनि हुन्छ कछुवा
कति ठुलो है
दाइ? तर अस्ति हामीले देख्यौँ लगभग त्यो 25 केजीको कछुवा थियो इन्डियामा।
इन्डियामा है।
ए न न न न, ए भगवान्, ए दाइ के गरेको यस्तो? ए नो भिडियो। ल यहाँनिर पनि हाम्रो नेपाली दाइ भेटिनु भयो। ल हजुरको नाम चाहिँ?
मेरो नाम चाहिँ टेकबहादुर मसराङ्गी मगर हो। म उदयपुरबाट हो।
हजुर उदयपुरबाट। ओके, यहाँ घुम्न आउनुभएको थियो है।
हजुर,
यहाँ चाहिँ कता हो?
म
ल साथीहरू एकदम खुसी लाग्यो। अनि अब चाहिँ दाइहरूले अर्को नेक्स्ट ठाउँमा लग्दै हुनुहुन्छ। जे हो सबै कुरा देखाउन सफल भए, सबै कुरा देखाउन सफल भए। के के कस्तो लाग्यो एकतालि भन्नु होला। अनि त्यही नै हो, नानीहरू चाहिँ यस्तो ठाउँ हेर्दा बित्तिकै सिरियसली होइन एकदम एक्साइटेड हुन्छ। अनि हजुरहरूलाई नि एक्साइटेड लाग्ला भने म त्यही तरिकाले बोल्छु। एकदम खुसी लाग्यो। हस्, thank you दादा।
अब धेरै दिन है
ए दादा धेरै दादा कहाँ।
रेमहरू एउटै हो।
ल Thank you so much हाम्रो दाइलाई। ल है त एभ्री वान, जे होस् अब चाहिँ लागौँ अर्को ठाउँमा। अनि सर्ट भिडियो पनि बनाउनु छ, त्यही भएर मैले यहाँबाट सर्ट भिडियो बनाउँदै बाहिर जान्छु कि अब है त। अब चाहिँ हामी अर्को ठाउँमा जाँदैछौँ है। सुगाहरू हेर्नु न, के अरे
फोटो खिच्ने उनीहरूले।
अलाउड छैन? ए ए समातेर होइन। ए ल अब चाहिँ हामी अर्को ठाउँमा जाँदैछौँ है साथीभाइहरू। ए यहाँ चाहिँ ऊ पातहरू आउने रहेछ, त्यही भएर यो बार दलिन लगाएर रहेछ होइन, बारहरू। ए तर अर्कै अर्कै हुने कि यहाँको मूर्तिहरू। दारा दारा भएकोलाई मात्रै मान्ने कि के हो साथीभाइहरू यस्तो। ल यतापट्टि हेरौँ न। तर हाम्रो नेपालमा धेरै छ यस्तो ठाउँहरू, धेरै छ, तर हाम्रो नेपाल सरकारले नजानेको कि नसकेको के हो के हो के भन्नु साथीभाइहरू। ल माछा र यस्तो ठाउँलाई धेरै छ नेपालमा, तर त्यो ठाउँलाई हामीले सजाउन सक्नुपर्छ है। त्यत्तिकै पर्यटन भित्रिन्छ। पर्यटन जुन देशमा पनि बाहिरको देशको मान्छे छ भने तब धनी हुने हो है देश, त्यो कुरा पनि याद राखौँ। जुन देशमा धेरै पर्यटनहरू आउनुहुन्छ त्यो देशमा चाहिँ फिक्स धनी देश हुन्छ त्यो देश। अनि त्यही नै हो। ल यो ठाउँमा पनि यति दामी छ है। अबि डरलाग्दो अर्कै भजन बज्यो। यहाँ टक्क बस्ने ठाउँ पनि रहेछ, रिल्याक्स गर्ने ठाउँ पनि। के जाने होइन, हेर्नु न विकसित देशहरूले। हाम्रो नेपालमा त यस्तो ठाउँ त कति छन् कति छन् घुम्नलाई। ल यतापट्टि हेर्नु त, सब सीता र राम, राम सीता, राम सीता, राम सीताको मात्रै फोटो छ। राम सीता लक्ष्मण भगवानहरूको मात्रै फोटो छ। ल यहाँ के छ त यहाँनिर? ल यहाँ चाहिँ यसरी बनाइएको छ। यो अन्त साथी पर्यटन लोभाउने ठाउँ, सायद यतिको लोभ्याउने ठाउँ हाम्रो नेपालमा सजाउने, विकसित पर्यटन स्थलहरूलाई सजाउने, कुनै तालहरूलाई सजाउने, कुनै गुफाहरूलाई सजाउने हाम्रो नेपालमा त्योप्रति ध्यान गरे भए हाम्रो नेपालमा पनि धेरै पर्यटनहरू भित्रिन्थ्यो, धेरै आर्थिक स्रोतहरू पनि बढ्थ्यो, होइन र दादा?
एकदमै राजा, एकदमै। यहाँ चाहिँ भगवान्हरूका मूर्तिहरू सजाएका छन्, जो कि हामी विदेशीहरूलाई चाहिँ लोभ्याएका छन् क्या। त्यो भएको कारणले यहाँ चाहिँ हर व्यक्तिहरू आएर यहाँ चाहिँ एक्सप्लोर गर्ने गर्दछन्। र मूर्तिहरू भन्ने हो भने त यहाँ त धेरै सङ्ख्यामा चाहिँ राखिएका छन् क्या होइन, जो चाहिँ वर्णन गरेर पनि सकिँदैन। र अन्य अन्य कुरोहरू चाहिँ म फेरि अपडेट त गर्ने नै छौँ भाइलाई। तर यहाँ मूर्ति सायद हामीले नपढिएर पनि भएका हुनाले पनि होलान्, मूर्ति त धेरै किसिमका चाहिँ यहाँ राखिएका छन् क्या होइन। त्यो भएको कारणले हजुरहरूले हेर्न सक्नुहुनेछ। यसरी चाहिँ लोभ्याएका छन् क्या हामी विदेशीहरूलाई। ल हेर्दै गर्नुहोला।
ल हाम्रो दाइले हल्का बताइदिनु सक्नुभयो के कस्तो लाग्छ, अब तपाईँहरूको पालो कमेन्ट गर्न चाहिँ है त। ल यता चाहिँ मजुर, ए मजुर, मजुर, यस सेतो मजुर ऊ त्यहाँ पर। तर त यिनीहरूले त्यो पुछ फर्काउने कतिखेर हो?
घरिघरि फर्काउँछ, अघि फर्काएको थिएँ।
ऊ तेल त फर्काइरह, अब फर्काए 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 फर्काए।
त्यहाँ कुनै भाले
भालेहरू भाले।
सानो है चरा गुरिराख्ने मात्रै। यो चाहिँ भाले हो, यो चाहिँ पोथी हो।
हिजो देखेको थियौँ हामीले।
तर महँगो चाहिँ अति महँगो छ नि त होइन,
एकजनालाई पुग्दैन होला भाइ।
तर महँगो त महँगो छ होइन,
एकजनालाई खानालाई पनि होइन,
तर महँगो त होला सर होइन, महँगो त धार पो हुन्छ त्यसको त।
पखेटा नै रहेनछ क्या। ल चराहरू त उस्ता उस्तै हो, सधैँ हेरेको चराहरू चाहिँ। ल त्यही नै, अब चाहिँ बढौँ है त अगाडि। खरायो भने यहीँ छ फेरि,
पोल्दैन पनि क्या हो।
रमाइलो गरिरहेको कुखुराहरूसँग। ए खरायो त यहाँ पनि रहेछ, ढोडेलहरू बनाउँदैछ खरायोले त है। ल बढौँ है त अब अगाडि।
A few moments later.
ल साथीहरू, अहिले चाहिँ हामी पातु केपबाट चाहिँ हामी अगाडि बढिसकेको छौँ। अनि अब चाहिँ केएलसिसी होइन, केएलसिसी जाँदैछौँ है, केएलसिसी। अनि ल मलेसियाको ठाउँहरूको नजारा, हे भगवान्, नसकिने छ है, नसकिने। कत्रा कत्रा घरहरू नै, यतापट्टि त्यस्तै छ। ए ट्विन्स टावर होइन दाइ? ट्विन्स टावर नजिकै रहेछ त। ल है त साथीभाइहरू, ट्विन्स टावर ऊ त्यहाँ छ है। ए यहाँ त टावरै टावर, त्यो फेमस टावर रहेछ है।
अर्को टावर त विश्वकै दोस्रो अग्लो।
ऊ त्यो देखिएको दोस्रो दोस्रो।
दोस्रो दुबईकोदेखि, दुबईको बुर्ज खलिफा एक नम्बर दुई।
ए अबि दुबईको एक नम्बर, यो दुई नम्बरको अग्लो। ल ल ल, ठिक छ ठिक छ। ल है त साथीभाइहरू, ल है। ल साथीहरू, त्यहाँ हेर्दा ट्विन्स टावर हेर्दाखेरि नजिकै छ, तर लास्टै टाढा छ है। त्यो फेरि घुम्ती घुम्ती बाटो छ अरे कि। ए ल हामी त्यही बाटो भएर रहेछौँ है जाने। आमा दाइ, मैले उयो ट्विन्स टावर याद गरेन कि अस्ति जाने बेला त हामी त्यो ग्रान्ड होटल छ नि थियो नि, हो त्यहाँ जाने बेला त्यो दुईवटा टावर चाहिँ देखेको थियो चुच्चिएर।
त्यहाँबाट सही सही सही, त्यो नजिकै थियो तर टाइम त्यहाँ अलिक मिलेन।
तर।
अहिले चाहिँ हामी मिलाएर जाँदैछौँ, त्यसपछि गएर हेरौँ।
यो बिल्डिङको मायाङ टु हो के हो? ल एभ्रिवान, विश्वको 2 नम्बरको अग्लो बिल्डिङ होइन त? आइयो है साथीभाइहरू, आइयो ठाउँमा आइयो। ट्विन्स टावर ए
हुन्छ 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 रात हामी चाहिँ यतापट्टि गएर खान्छौँ।
लाग्यो।
पैसा चाहिँ म अहिले यहाँ आएर दाइ केएफसी चाहिँ यतापट्टि खाउँ होला।
ल ल त एभ्रिवान, अब चाहिँ आइयो है त ठाउँमा, ठाउँमा आइयो ठाउँमा। यता जाने पहिला। ए दाइ यो टावरको नाम के अरे?
कोत्रा कम्प्लेक्स।
कोत्राई?
हामी चाहिँ यहाँ अहिले खाना खान जान लाग्यो। खाना खाएपछि बल्ल हामी केएफसी लाग्छौँ क्या। चाहिँ अब यहाँ
ए ल कहाँ यो दाइ यो सिटीमा बजारमा। ल साथीहरू यस्तो खतरा खतरा ठाउँमा आइयो। ल हेरौँ त यस सिटीमा।
फार्मेसी यहाँ होला त।
आम्मा अर्कै छ त दाइ यो त सिटी पनि है यता। ल यो विश्वको 2 नम्बरको ऊ है अग्लो बिल्डिङ। आम्मा नसकिने नसकिने। ल कहाँ ल्याउनु भयो कहाँ ल्याउनु भयो दाइहरूले, दङ्गै पर्यो। ल यतापट्टि हेर्नु त जामहरू, घरहरू, गाडी जाम। ओके यस्तो हिँडेको मान्छेहरू। ल जे होस् खुसी लाग्यो साथीभाइहरू। अब चाहिँ हामी उतै केएफसीमा लग्नु लानु भएको, उता देखियो केएफसी भने त्यही हो।
यस
ल के हो केएफसी भन्ने पनि थाहा छैन। आम्मा ल है त साथीभाइ, आम्मा मेन विदेशीहरू आउने ठाउँ, विदेशीहरूको ठाउँ। अहिले चाहिँ यहाँ खाना केएफसीमा होइन त, यस्तो यस्तो गर्नु पऱ्यो है केएफसीमा।
कुन सेट खाना खाना राख्नु है।
हुन्छ।
नदेखाउनु
अनि हेराएको नि यस्तो सिक्नु पऱ्यो त होइन। के भयो अर्डर भएन दाइ? ए कतिवटा मगाउनु भएको? दुईवटा सिस्टम हो।
A few moments later.
ल एभ्रिवान अहिले चाहिँ खानासाना खाइसक्यो र अब फेरि जाँदैछ हामी केएलसिसीतिर होइन त?
यस
केएलसिसीतिर है त अब चाहिँ।
यहाँ गएर ठाउँहरू एक्सप्लोर गर्छौँ र भाइलाई देखाउँछौँ के कस्तो छन्।
हजुर
अब यस्तै छन्। त्यसपछि चाहिँ हामी चाहिँ ब्याक टु हुनेछौँ आइवाई पुचुङमा। त्यहाँ गएर चाहिँ अझै कामहरू अझै बाँकी नै छन् भाइको चाहिँ। त्यसपछि मात्र चाहिँ हामी भाइलाई चाहिँ सायद बिदाबादी हुन्छ कि के कस्तो हुन्छ होइन, त्यही नै हुनेछ।
हजुर
के छ दाइको मनमा? दाइहरू त टाउको मात्रै हल्लाउनु हुन्छ यार।
ओके मात्रै भन्ने हो।
ओके मात्रै।
अलरेडी कारणले होइन, पहिला जाउँ एक्सप्लोर गरौँ।
ल ल जाम एक्सप्लोर गरौँ के के हुन्छ। ल साथीहरू आइगयो ठुल्ठुला बिल्डिङ घर। ए भगवान् ट्विन्स टावर हेर्नु त त्यहाँ।
तर भाइ राजा होइन, आफ्नो यो ब्याङ्किङको योहरू चाहिँ प्रायः जो पाइ त्यसलाई नभन्नु है, पनि हुँदैन।
हजुर हुन्छ त। मलेसियाको सबभन्दा मेन ठाउँ अनि साथीहरू मलेसिया भन्दा बित्तिकै उ त्यो ट्विन्स टावरको फोटो आउँछ कि होइन त सुरुमा।
यो ट्विन्स टावर। हे भगवान् दाइ, यो व्यक्तिको कि सरकारी दाइ? यो सरकारी हो।
सरकारी।
यो जति पनि बिल्डिङहरू देखिरहेको छ प्रायः जसो पुरै सरकारी नै होला नि त।
प्रायः जस्तो सबै ग्रुप कम्पनीको पनि
कम्पनी।
प्रायः जस्तो चाहिँ सबै सरकारकै।
ल ट्विन्स टावर है, त्यहाँ एउटापट्टि देखेको, उतापट्टि नि एउटा छ। हे भगवान् दाइ, यो किन यस्तो फेमस भएको? यो डिजाइनले गर्दा पनि हो र?
डिजाइन त्यो पनि हुनसक्छ, मान्छेको एउटा आकर्षण त हो नि हेर्ने, त्यसले पनि हुनसक्छ।
ध्यान बोटल्ने छ कि होइन?
यसले जे होस् मान्छे खिच्छ भनौँ। पहिला त धेरै हुन्थ्यो झन्, अहिले त अनि उता बुर्ज खलिफा भएपछि चाहिँ अब आउनु त आउँछन् पर्यटन।
बुर्ज खलिफा पहिला हो कि यो पहिला हो?
यो पहिला हो नि दाजु,
ए यो पहिला हो। यो विश्वको दोस्रो बिल्डिङ त अघि नै त्यो अग्लो होइन?
कुनै बेला त यो पनि नम्बर वान हो नि त दाजु, होइन सर?
यो चाहिँ नयाँ नयाँ हो फेरि त्यो
कुनै बेला नम्बर वान हो नि त यो पनि।
ल साथीहरू, अब चाहिँ आउँदैछ है ट्विन्स टावर। ल हेरौँ त। आम्मो चुचुरा।
कुहिरोहरूले पनि त
ल घरहरू, ल घरहरू हेरौँ है घरहरू। ल दाइ, यहाँ को हिरो हिरोइनीहरू बस्छन् होला यहाँ
हिरो हिरोइनीहरू कता जस आएर सुटिङहरू भइरहेको हुन्छ।
यो ठाउँमा के? ए यो ठाउँमा है।
अनि
ए भगवान्।
पर्यटन यता फेरि क्युआर दिनुपर्ने।
ल साथीहरू, नेपालबाट साइकल यात्रा गर्दा गर्दा ल हेरौँ त कहाँ यो ट्विन्स टावर देखिएको त कता हो? ए ल घरहरू त यहाँ पो देखिन पाइँदो रहेछ है साथीभाइहरू। कस्तो खालको घर हेर्नु त। ए दाइहरूले यो टावर लग्न खोज्नु भएको छ। आम्मामा, ट्विन्स टावर, आम्मामा, ल हेरौँ त ट्विन्स टावर। अब चाहिँ छिर्दैछौँ हामी यो ट्विन्स टावरको भित्र है त। यताबाट हामी लग्दै हुनुहुन्छ हाम्रो दाइहरूले। भित्र के छ दाइ? सपिङ मलहरू, मल जस्तो हो, सेन्टर जस्तो होइन? ओके ल सुराई केएलसिसी। यस्तो विकसित पनि हुने रहेछ है देशहरू, यस्तो ठाउँहरू पनि हुने रहेछ है। यो घरैभित्र पुरै एसी नै एसी है दाइ। ल मान्छेलाई यस्तो स्ट्यान्ड चाहिने है। हे भगवान्। ल साथीहरू, के यस्तो सपिङ छ नि? कपडाहरू त यस्तो ब्रान्ड भन्दा पनि कस्तो दाइ, यो कपडा महँगो राम्रो कस्तो हो र कि यसमा यहाँ पाइने?
महँगाइ त्यस्तै हो, ब्रान्डेड भनेको त्यो आफूमा युज गर्ने त्योमा हो। तर भन्नु जसले पनि यो त चाइनिज न्यु इयर भएर पनि हो क्या, भनेको यहाँ राया भन्नाले नेपालको दसैँ भने जस्तै चाइनिजहरूको चाहिँ दसैँ हो क्या यहाँ चाहिँ अहिले।
ल यहाँ तल चाहिँ यस्तो। हजुर। ए त्यही भएर चाइनिजहरू बढी देखेछन् है यहाँ।
चाइनिजहरू प्रायः अब क्राउड चाहिँ हुन्छ नै,
ल साथीभाइहरू हेर्नुभयो त साथीभाइहरू कस्तो छ यहाँदेखि। My God. ल साथीभाइहरू, अब चाहिँ हामी पछाडि निस्किसकेको छौँ केएलसिसीको पछाडि। ल यतापट्टि हेर्नु त, हे भगवान्, रातिमा आएपछि त्यो पुरै बोल्ने रहेछ होइन?
सब झिलिमिली नै हुन्छ दाजु।
हजुर। आमामामामा है, अनि अब एकतालि यतापट्टि हेर्नु त केएलसिसी ट्विन्स टावर है साथीभाइ, ट्विन्स टावरहरू। आम्मो, फोटो खिच्ने कहाँनिरबाट त?
राजा यो दुईटा चाहियो, बिचमा एउटा फोटो चाहियो, त्यही हान्ने हो क्या।
हजुर,
त्यो खिचेपछि मान्छेको त्यहाँबाट नि आउँछ, जान सक्दैन नि, पठाएर दिन्छ होला यिनीहरूको घुमाउला।
त्यो कहाँबाट आउँछ? त्यहाँबाट आउँछ अलि। ल ल ट्विन्स टावर आइयो है त साथीहरू, ट्विन्स टावर कहाँ ल्याइदिनु भयो कि दाइले खासमा चाहिँ गरेर चाहिँ। ल ऊ त्यहाँ हेरौँ न ट्विन्स टावर, हे भगवान् हे भगवान्। ल आमा बिल्डिङहरू है साथीभाइहरू। सर्ट भिडियो कहाँ बनाउनु दाइ, सर्ट भिडियो रिल्सको लागि। आमा ल त्यही नै कस्तो लाग्यो साथीभाइहरू, साइकल यात्रा गर्दा गर्दा फाइनल यो ट्विन्स टावरमा पनि आइयो। रमाइलो रमाइलो, नसोचेको अनएक्सपेक्टेड। ल यतापट्टि हेरौँ त बिल्डिङहरू, हे भगवान् हे भगवान्, मान्छेहरूलाई सेवा सुविधा। हट। ल ठिक छ ठिक छ।
ठिक छ नि दादा।
ल त एभ्रिवान अब जाउँ, लागौँ कता कता हो। यदि त्यहाँ माथि जान चाहन्छ भने मिल्छ?
अहिले चाहिँ मिल्दैन, त्यसको लागि टिकट सिस्टम छ, तर बिहानै आउनुपर्ने हुन्छ। अहिले चाहिँ क्लोज भइसक्यो।
ए पुरा भइसक्यो होइन?
माथि राजा माथिबाट
यताबाट जाने। ल ल ट्विन्स टावरको साइडमा चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर टक्क सानो स्विमिङ पुल बनाइदिनु भएको छ। त्यहाँनिर मान्छेहरू खेलिरहेको छन् बिचरा चाइनिज नानीहरू। अनि अहिले चाहिँ चाइनाको यो न्यु इयर भएर पनि रहेछ, अनि एकदम धेरै चाइनिजहरू देखिएछन् कि यहाँनिर। गाह्रो छ गाह्रो। ल तर चाइनिजहरू त कति अर्कै हुने रहेछन् है, चाइनिज मान्छेहरू त ढङ्ग भनौँ कि यिनीहरूको बानी बेहोरा त एकदम चञ्चले, त्यो के हो के हो दामी के खतरा लाग्यो मलाई चाइनिज बहिनीहरू, चाइनिज मान्छेहरू। ल के भन्नु त, हेर्नु त आम्मा त्यहाँनिर के साह्रो राम्रो बनाएको होला। यतापट्टि जाऊँ है त। ल के के बनाउँछन् बनाउँछन् मान्छेहरू। ल हेर्नु त सजाउनलाई त्यहाँ कस्तो खतरा बनाएको होला, ए भगवान्। सब नानीहरू खेलिरहन्। ल साइड वरिपरि पुरै ठुल्ठुला बिल्डिङहरू देखिरह फेरि। ल बिचरा नानीहरू है। यता हेर्नु चाइनिज बाबुहरू खेलेको। ल ट्विन्स टावर चाहिँ यो रहेको छ, ट्विन्स टावर। यहाँबाट अझै बवाल देखिने रहेछ है। आम्मा ल 2:18 गएको रहेछ हाम्रो घरहरू हेर्नु त। यताबाट एउटा सेल्फी हानिदिउँ त यहाँ सेट पारेर। ल ल दाइहरूले यता कुर्नु भयो। ल जामै त साथीहरू अब। हे भगवान् अर्कै हुने के, यो भुइँमा हेर्दा अर्कै हुने, अनि हल्का टाउको ठाडो गऱ्यो भने चाहिँ अर्कै हुने रहेछ त्यो देख्दाखेरि। जाम त दाइहरू।
600-700 एउटा राम्रो खालको।
अलिक समय त बस्नुहुन्छ होला नि त।
भाइलाई मैले त्यो भ्याएपछि लास्टमा आउनु भने राजा एकचोटि है, त्यहाँ ल्यापटप भएन हाम्रो केटाहरू छन् सबै कलेक्टेड गरेर
10-15 दिन बस
सेलरी पनि आइपुग्छ होला हो तपाईँ बस्दा बस्दै।
एउटा ल्यापटप आफूलाई बोक्न कतिको सहज हुन्छ, अप्ठ्यारो।
सहजै हुन्छ। ल साथीभाइहरू अब चाहिँ बिस्तारै जाँदैछौँ हामी यो ट्विन्स टावरलाई छोडेर। हे भगवान्, ल ठाउँ हेरौँ त ठाउँ। ल
हल्का टाइम दिन्छु म राजालाई, रुममा टक्क त्यो टाइम हुन्छ आफ्नो, आफू टक्क त्यो आफ्नो आफूलाई टाइम चाहिन्छ क्या राजा, त्यो हुँदैन।
हुन्छ, ओके जा। चाहिन्छ नि दादा, बिजी बिजी यत्रो भिडियो बनाइन्छ, भिडियो नै अपलोड गर्न पाएन भने त कस्तो नमजा।
अनि कुन बेला भिडियो हाल्ने मान्छेले क्याप्चर छैन अनि के खोया भएन अनि यार।
खया भएको खया। ल है त साथीभाइहरू, ट्विन्स टावर, ट्विन्स टावर।
दाजुभाइहरू क्या, यो चाहिँ दुईवटा स्टेटको मान्छेले चाहिँ बनायो, एउटा चाइना, एउटा चाहिँ मलाई लाग्छ ताइवान कि कताको।
ए
उहाँहरूमा कम्पिटिटर भएको हो क्या दुइटै, यो छुट्टा छुट्टै देशले बनाएको दुइटा, बुझ्यो नि।
ए त्यस्तो हो।
यसमा पनि कम्पिटिसन चल्यो दुइटामा है, कसले छिटो बनाउने भन्ने त्यतिखेर त्यो चलेको थियो है। तर
अलि हेर्दा यो ठुलो देखिन्छ हो त।
सेम नै हो, अलिकति ठुलो सानो त छन् रे, तर पनि मैले सुने अनुसार होइन। तर यो बनाउँदाखेरि चाहिँ दुईवटा राष्ट्रले बनायो क्या, एउटा चाइना हो, एउटा चाहिँ ताइवान कि कता हो त्यो थाहा भएन।
ए
तर चाइना त कन्फर्मै हो, अर्को चाहिँ अर्को देशले बनाउनु भएको हो क्या, मलाई लाग्छ ताइवानै होला सायद।
उहाँहरूमा चाहिँ कम्पिटिसन थियो अरे क्या त्यतिखेर। त्यो छिटो पनि अति छिटो बनाएर भ्यायो नि त यो केएलसिसी त।
ए हजुर हजुर।
दुईवटा देशको त्यो बनाएर भ्यालुएसन राख्दै थियो अरे क्या, कसले छिटो बनाउने भनेर। त्यस्तो पनि छ नि, धेरै कहानी छ।
कहानी छन् ल। दाइहरूले कहाँ ल्याउनु भयो, कहाँ ल्याउनु भयो, खै त दुईजना दाइहरू।
उहाँहरू अगाडि जानुभयो तर मलेसियामा
यो ठाउँ त है नर्बु।
यो चाहिँ कस्तो भन्दा अब साइकलले त सकिँदैन पनि होइन, किनभने अब टाइम पनि छैन नि त राजाको।
हजुर।
त्यो भएको कारणले हामीले चाहिँ बाइक वक गरेर चाहिँ भाइलाई चाहिँ हल्का देखाइदिएको मात्रै हो क्या होइन। गाडीमा हिँड्दाखेरि अब कतिपय चिजहरू छुट्टिन्छ, देख्न पनि देखिँदैन क्या होइन। त्यो भएको कारणले यसरी नै अब एक्सप्लोर गर्दै जाने हो क्या भाइले चाहिँ, होइन राजा?
हो दादा हो नि। ल त एभ्रीवान कस्तो लाग्यो कमेन्ट गर्नु होला है।
हुन्छ सर, जताबाट जाँदा नि हुन्छ। जाने चाहिँ कहाँबाट सर? होइन भुवन सर, यो इलेक्ट्रोनिक सामान त तपाईँको नेपालीहरू यहाँ धेरै सस्तो हो नि सर है?
हुन्छ हुन्छ ठिक छ।
ल हजुर, कता हुन्थ्यो भने
दिकेथलन
डिकेथलन, डिकेलन होइन, डिकेथलन, डिकेथलन हो क्या राजाले डिकेलन डिकेलन टिकाथलन हो क्या है।
ए दिकेथलन, ए दिक्याथलन हो, मैले दिक्याथलन दिक्याथलन थलन यत्रो मानको हुने रहेछ यहाँ त दिक्याथलन पनि दिक्याथलन
यो एकदम फेमस मार्केट पनि हो नि त, चलेको एकदम ब्रान्डेड पनि हुन्छ क्या, दामी हुन्छ राजा।
हो नि दा, हो नि एकदम ब्रान्डेड हो।
ल जाउँ।
त्यही भएर त मान्छेहरूले कति परे गर्छन्।
डिकेथलनको अलिक ओरिजिनल, यो पनि डिकेथलनकै हो।
हजुर दा।
यो पनि हामी प्रायः, म प्रायः जसो डिकेथलन नै युज गर्छु क्या, राम्रो यो
यिनीहरू सबै टिकेसम्म किने त।
सब डिकेथलन राम्रो लाग्छ क्या जे होस्।
दुई भए पनि 2 वर्ष वारेन्टी छ एउटा केही
अनि
ल यताबाटै झरौँ होला, यताबाटै राम्रो।
छैन।
ल यता छ त
त्यस्तो पो त नि। ल ट्विन स्टार।
के हङतुवाबाट? ल राजा,
ल अब चाहिँ बाटो क्रस गर्ने यहाँबाट है।
ल हेर्नु, आज भाइलाई चाहिँ हामी चाहिँ कस्तो रुटबाट लग्छ हेर्नुहोस्।
ल
यो पनि टर्निङ गर्नुपर्छ
के जमिन मुनिको हो?
मेट्रो।
ए जमिन मुनिको? ल जमिन मुनिको मेट्रो पनि चढौँ है त आज।
किनभने क्या आफै हिँडेपछि बल्ल ठोकिने हो क्या, बुझ्यो नि।
हो हो दादा हो दा। यो यहाँ माथि पुरै जमिन छ, गाडी हिँडिरह,
माथि जाने रोड छ, रोड ठुलो रोड होइन, तर अन्डरग्राउन्डमा होइन यति राम्रो बाटो छन् क्या,
रोड छ ठुलो रोड। एसी त्यस्तै हुरुरु चिसो आइरह होइन।
चिसो त भइहाल्छ नि राजा।
ल है साथी, यो चाहिँ जमिन मुनि अन्डरग्राउन्डमा हो है। ल साथीहरू हामीले चाहिँ यो कुपन ल्याइसक्यौँ है। बन्द भयो होइन? ए यस्तो हो। यो कुपन फेरि पर लगेर छोड्ने होला है।
हामी जहाँ छ भने त्यहाँ छोड्ने।
है यो जमिन मुनि अझै, ए अझै तल गइरहेको थियो त।
अझै एक तला मुनि यहाँबाट
जमिन मुनि त मुनि अझै मुनि छ है। ए बडे
अनि यहाँ माथि बस्ती छ, मार्केट होला त्यो माथि माथिदेखि माथि
यहाँ माथि है, घर त छैन यहाँ माथि, ठुल्ठुलो बिल्डिङवाला छ र।
छ, ठुलोवाला त हुँदैन ठिक्कको।
ल यो ट्रेन कुरेको हो यो।
धेरै क्राउड हुन्छ क्या यहाँ चाहिँ बङ्गलादेश जस्तै
ट्रेन आइरहन उतापट्टि।
आएर। भाइ चढेको होला नि पहिला।
ट्रेन त चढेछु तर यो जमिन मुनिको चढेन क्या, जमिन मुनिको चढेन। छोरा केटा मान्छेहरू चाहिँ प्रायः जसो उठ्ने अनि छोरी मान्छेहरू वृद्धहरू बस्ने रहेछन्।
यो सेक्सन अलग अलग पनि हुन्छ, अहिले देखिन्छ, अहिलेमा हामी देखाइदिउँ भाइ।
पर उता चाहिँ
हुन्छ हुन्छ, यो राख्नुपर्छ है र मजाले
यो
भरे निस्किने बेलामा चाहिँ दिइराख्नुपर्छ।
गोजीमा लाउन, गोजीमा लाउनु भरे मात्रै चाहिन्छ।
राख्नुभयो।
विकास भनेको चाहिँ के भनेको देखिन्छ क्या यसरी, हेर न हेर है। यो अन्डरग्राउन्ड हो क्या हाम्रो अन्डरग्राउन्डमा गाडी
आधी बाटोदेखि फेरि माथिबाट आउँछ।
ए
उड्दैन, अन्डरग्राउन्ड।
ठिक छ ठिक छ, चिने मलाई अरे। ल साथीहरू
आइल्यान्डमा
छिट्टो चल्ने रहेछ है।
छिटो नि स्पिड होमा।
ए भगवान्। ल ल एभ्रिवान, अहिले चाहिँ हामी आइसक्यौँ बाहिर, बाहिर आइसक्यौँ बाहिर। अब हामी हाम्रो रुम नजिक आइसक्यौँ।
कहाँ राजा, 1 घन्टा लाग्छ।
अब ट्रेनबाट माथिबाट अब चाहिँ
ए अब माथिको बाटो हो, ए
आधी बाटोसम्म भुइँमै पनि जानु त्यहाँदेखि फेरि आकाशैबाट पनि छ।
चेन्ज गरेको। यही टिकटले, यही कुपनले हुन्छ?
त्यही टिकटको
ए ल सजिलो सजिलो।
त्यहाँदेखि यहाँको त 1 रुपियाँ पनि लाग्दैन नि अघि, त्यहाँदेखि त 1 रुपियाँ।
ए त्यस्तो है। ल सेवा सुविधा है कुनै उ छैन, मजासँग।
सजिलो छ जे होस्।
खै हाम्रो नेपालमा खै यो भिडियो हाम्रो नेताहरूलाई सेयर गरिदिनु त साथीभाइहरू अरे चाहिँ। बल्ल बल्ल लिफ्ट चाहिँ पुग्यो रहेछ नेपालमा, लिफ्ट।
नेताहरू त्यही त कता
यो चाहिँ लेडिजको डिपार्ट हो, यो देखिएको कलर छ निलो कलर, यो चाहिँ लेडिजको, यो चाहिँ जेन्ट्सको हो कि कालो र निलो छ नि, त्यसरी चाहिँ छुट्याएको हुन्छ।
ए ए यस्तो है।
यता होइन, यता बस्नु न, लेडिजको नबस्नु।
अगाडि बसौँ न, अगाडि बसौँ न।
लेडिजकै होला पल्लेसम्म,
अगाडि अलिक खाली होला कि बस्न पाइन्छ कि भनेर।
लेडिजकै होला पल्लेसम्म छैन
होइन होइन होइन,
यो फेरि आकाशमा आकाशे पुल होइन?
यो चाहिँ लेडिजको हो
है। आकाशै
ए लेडिज पो।
यता पनि लेडिजको हो फेरि। यति भेदभाव छ क्या यहाँ पनि, लेडिजलाई किन फस्यो
केटीलाई बिचमा राख्दैछ, केटाहरू छेउछाउमा।
छेउछेउ भयो मऱ्यो नि केटाहरू।
ए
हेर न यति भेदभाव, हेर न, हामी के मान्छे होइन होइन।
ए दाइ त्यो दोस्रो अग्लो बिल्डिङ त हिँड्ने रहेछ त। ए यो देखिएको चाहिँ दोस्रो अग्लो बिल्डिङ। आमा
यता त जानै पाएन नि राजा, यता त जानै पाएन। तर नेक्स्टचोटि अर्कोचोटि भयो भने चाहिँ हामी लगिदिउँला होइन सर?
नेक्स्ट हुन्छ
भाइको टाइम पनि छैन क्या।
हुन्छ हुन्छ।
तर यस्तो भोलि गयो भने अहिले उहाँलाई सोध्नु, भोलि कति बजी पुऱ्याइदिनु, म पुऱ्याइदिन्छु होइन। त्यसपछि सबै सेड्युल भ्यायो भने फ्री भएपछि मलाई भन्नु, म आफै लिन आउला भोलि ल।
हुन्छ र हुन्छ
पछि बल्ल कुन डेस्टिनेसनमा पुऱ्याइदिने होइन, त्यो अनुसारले अनि पुऱ्याइदिँदा हुन्छ।
हुन्छ
सकेसम्म अर्कोचोटि नि एकचोटि हामी चाहिँ भेटौँ भन्ने प्लान हो।
हुन्छ
बस हुँदैन भने चाहिँ अब अलिक अप्ठ्यारै हुन्छ। तर पनि कस्तो भन्दा मेरो भेटमा चाहिँ के हुन्छ भने विशेष गरी एमबिसीको आफ्नो काम चाहिँ अलिक छिटो होस् भन्ने हिसाबले हो कि होइन।
मन सानो भन्दाखेरि मन
यो यता त्यसरी मात्रै यता जाने उता जाने गरेर त राम्रो पनि भएन नि त राजा। ल विशेष त काम त विशेष इम्पोर्टेन्ट काम चाहिँ सघाउनु पऱ्यो नि त, त्यो कुरो हो क्या।
हुन्छ दाइ, हुन्छ।
मान्छेहरूको पीडा देख्दा देख्दै मन सफा हुन्छ।
ल दाइको कुरा पनि एकदम सही हो। अब छिटो निस्किन पर्ने छ दाइ यहाँबाट अरे चाहिँ गाह्रो। ल ट्रेन आयो है, ट्रेन आयो। च्याप्पै ब्रेक लाग्ने रहेछ यहाँ त दाइ,
लाग्छ लाउन यहाँ बस्नु
बस्ने पाइएन अब त।
सिधै सिधै
बस्नु न बस्नु न, ल दाइहरूको बिचमा बस्दिनँ त होइन।
एकै लाइनमा बस्नु।
ल साथीहरू अहिले चाहिँ डिक्याथलोनमा आएर चाहिँ हल्का सपिङ गरिदिनु भयो हाम्रो दाइहरूले। अनि जे होस् टी सर्ट अनि यहाँ के छ ट्र्याक मोजा सक्सहरू छ। अनि यो सामान किनिसकेपछि यहाँनिर हेर्नु त खाना खान आएको। यो के खाना यस्तो दाइ? के हो दाइ यस्तो कालै कालो खाना? ए भगवान्, यही खाना खायो भने त शरीर हातखुट्टा थर्र हुन्छ क्या दाइ?
के हो पाक्दैछ यो।
पाक्दैछ अझै? ए त्यस्तो हो,
ल स्टिक चाहिने त राजा।
स्टिक जान्दैन स्टिकबाट खान त।
ल सुरु राजा,
ए यो त ऊ रहेछ है डिस, फलामको dish.
A few moments later.
ल अल राइट एभ्री वान, फेरि पनि स्वागत छ। अहिले चाहिँ छौँ हामी हाम्रो सन्दीप दाईको अफिसमा। अनि यहाँनिर चाहिँ हुनुहुन्छ यतापट्टि हाम्रो नेपाली दाईहरू। ल कोही दाईहरूले खाना ल्याइदिनु भएको छ। आज चाहिँ लोकल भाले भात ढिँडो पनि छ। अनि हाम्रो दाईहरूसँग चाहिँ एकदम धेरै भिडियो हेर्ने, आज त भात खाइयो भोलि के खाने हो। धेरै हाम्रो यहाँनिर यति धेरै कुरा भयो कि भित्रभित्र मनको भित्र कुराहरू के। अनि जे होस् हाम्रो दाईहरू भिडियो हेर्ने दाईहरू पनि हुनुहुँदो रहेछ। दाजु हजुरको नाम भन्नु त?
नमस्कार, मेरो नाम चाहिँ हिराबहादुर गुरुङ हो।
हजुर
म गोर्खादेखि। भाइलाई एकदम पहिलेदेखि नै फलो गरिरहेको छु, भाइको भिडियो हेरिरहेको छु, एकदमै मनपर्छ, एकदम अर्ग्यानिक, एकदम स्वच्छ मनको भाइलाई सबैले साथ सपोर्ट दिनुहोला।
एकदम अर्ग्यानिक
उहाँको देशप्रतिको एउटा आत्मसम्मानलाई सबैले सपोर्ट गरेर उहाँको सपनालाई पुरा गरिदिनु होला, सक्सेस गरिदिनु होला है त।
हस् हस् दादा,
भाइलाई शुभकामना, आगामी दिनहरू सफल र भविष्य उज्जवल रहोस्, त्यही छ शुभकामना भाइलाई।
हस् हस् thank you दादा। अनि ल यतापट्टि हाम्रो दाईसँग दिनभरि घुम्यो। अनि यतापट्टि हाम्रो दाईको थोरै परिचय दिनु न त। खाने बेला भयो, सरी।
नमस्ते, मेरो नाम रुद्रबहादुर खत्री।
नमस्ते दादा। हजुर
म नेपाल घर पाल्पा, अहिले बसी बस मलेसिया हो।
एउटा छोटो भिडियो बनाउनु पर्यो है त।
हस्, धन्यवाद दादा। अनि यतापट्टि हाम्रो दाई नमस्ते, खाने बेला डिस्टर्ब भयो, सरी।
हजुर नमस्ते। केही भएको छैन। म चाहिँ घर मेरो नेपालको पाल्पा जिल्लामा पर्छ।
हजुर।
यहाँ
बसेको कति भयो?
बसाइ मेरो भयो।
हाम्रो भाइ चाहिँ सिम्टी बुझाएको जस्तो क्या दाइले।
सरी सरी, ल ल ल, सरी दादा, सरी।
म सेन्टी भइसकेँ आफैले
ल
नमस्कार, मेरो घर नवलपुर।
बोल्दा।
हजुर,
मेरो नाम सुन्दर कुमार। मेरो बसाइ चाहिँ मलेसियामा भयो, 12-13 वर्ष भयो।
12-13 वर्ष, ए ल, हस् धन्यवाद। ल ल, आज चाहिँ ढिँडो हाम्रो दाईहरूसँग बसेर ढिँडो खाँदैछु। सन्दीप दाई, हो thank you so much हाम्रो दाईलाई।
कहिलेकाहीँ ट्राई पनि गर्नुपर्छ क्या ढेँडो पनि होइन, यो भनेको असलियत खाना हो नि त राजा, त्यो भएको कारणले ल अरू खाना त
हजुर हजुर, ल
पानी है।
खाइरहन्छन्, आज यो पनि हल्का ट्राई गरिदिउँ भनेर चाहिँ
हुन्छ,
त्यतिकै दिइहाल्छु।
भाइलाई चाहिँ यता ल्याएको छौँ। ल भाइ सुरु गरौँ।
हस् thank you दादा, हाम्रो दाईलाई पनि।
ए बेस राजा बेस। ल
ल साथीहरू, खाना खाऊँ है त, ढिला नगरी सबैजना हेर्दै गर्नु होला है त।